नमस्ते सबैजनालाई, म सलिना केसी, यस कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पढ्ने विद्यार्थी। र हजुरहरूलाई थाहा छ, आज मेलाको तेस्रो दिन, अनि यहाँ के के छ स्टल, विभिन्न स्टलहरूले के के राख्नुभएको छ भन्ने बारेमा हजुरहरूलाई जानकारी दिनको लागि यो भिडियो बनाएको हो। अब यहाँ स्टल नम्बर 9 मा चाहिँ अनमोल बिउ रहेको छ। आउनुहोस् है त, हेरौँ यो स्टलमा के के छ। दिदी, नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
सरू सापकोटा।
अनि हजुरकै स्टलमा चाहिँ यो मेलामा प्रदर्शन गर्नको लागि के के राख्नुभएको छ?
हाम्रो त अब अनमोल बिउ हाम्रो नै भइहाल्यो क्यारे। अब बिउको आइटमहरू सबै नै छ। सबै बिउको आइटमहरू अब यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो एग्रिटेक दुईटा छ कि हाम्रो प्लस भएको, त्यो चाहिँ औजारहरू, कृषि औजारहरू नै हो। अब यहाँ अगाडि भएको यो औजार सबै भइहाल्यो। अनि यो ज्याप प्लान्टरहरू भयो, अनि त्यसपछि गएर स्प्रेयरहरू, कोकोपिटहरू, अनि त्यसपछि गएर ग्रेन ब्यागहरू पनि छ है। कृषि सम्बन्धी अब यो ऊ भयो दाँतेहरू, दाँते औजारहरू, हजारी, सबै कृषि औजारहरू सबै, अनि बिउहरू सबै।
अब यो मेला सकिसकेपछि पनि कसैलाई अब यो सामानहरू लिनु पर्यो भने कहाँ हजुरहरूलाई सम्पर्क गर्दा हुन्छ? अनि हजुरलाई चाहिँ
अफिस चाहिँ, मेन अफिस चाहिँ हाम्रो नवलपरासी छ। अर्को चाहिँ यहीँ बाह्रघरेमा छ, बेलचोक।
हस् दिदी, धेरै धेरै धन्यवाद।
हस्, thank you.
अब चाहिँ हामी स्टल नम्बर 8 मा आइपुगेका छौँ र यहाँ क्याबी लेखेको छ। हेलो दिदी, नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम दिदी?
मेरो नाम रिता बस्ताकोटी हो।
अब यहाँ अगाडि स्टलमा क्याबी लेखेको रहेछ, यो क्याबी भनेको के हो, ठ्याक्कै बताइदिनु न हामीलाई।
यो क्याबी भनेको चाहिँ यो इन्टरनेसनल संस्था हो। यसले चाहिँ विश्वभर साना सीमान्त किसानहरूलाई जीविकोपार्जनमा, बाली संरक्षणमा काम गर्दै आइरहेको छ। यसै क्रममा नेपालमा पनि यसले चाहिँ 2013 देखि काम गर्दै आइरहेको छ।
हजुर, अनि यो स्टलमा आएर किसानहरूलाई चाहिँ के सुविधा चाहिँ प्राप्त हुन्छ?
हामीले अब किसानहरूलाई यो अहिले बदलिँदो समयअनुसार कसरी डिजिटलाइजेसनमा चाहिँ सहभागी गराउन सक्छ भनेर क्याबी इन्टरनेसनलले विभिन्न किसिमका मोबाइल एप्सहरू डेभलप गरेको छ। त्यो एप्सहरू उहाँहरूको स्मार्टफोनमा हामीले डाउनलोड गराउँछौँ र त्यो एप्स मार्फत उहाँहरूले इन्फर्मेसनहरू कसरी प्लान्ट प्रोटेक्सन गर्ने भन्ने इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ।
भनेपछि अहिलेको चाहिँ मेन टार्गेट भनेको चाहिँ विद्यार्थी पनि होला, होइन? विद्यार्थीलाई पनि कसरी, यहाँको विद्यार्थीलाई कसरी?
विद्यार्थीहरू पनि प्राविधिक शिक्षा पढेर किसानहरूलाई नै सेवा दिने हो। त्यसकारणले कसरी चाहिँ यो एजुकेसनमा यसले चाहिँ किसानहरू, विद्यार्थीहरूलाई चाहिँ डिजिटलाइजेसन मार्फत इन्फर्मेसन दिने र उनीहरूले सिकेको कुरा अब किसानहरूसम्म पनि कसरी किसानहरूले पनि सकेभन्दा धेरैभन्दा धेरै चाहिँ अहिलेको समय अनुसारको चाहिँ बाली संरक्षणमा चाहिँ सेवा सुविधा कसरी लिने, प्राविधिक टेक्निकल ज्ञानहरू कसरी लिने भन्ने कुराहरू यो क्याबीको यो अहिले विकास भएको डिजिटल टुल्सहरूले मद्दत गर्दछ।
उसो भए चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ अब यो क्याबीबाट कसरी एक्सेस हुने भनेर चाहिँ थोरै स्टेप्सहरू भनिदिनु नि त, के गर्नुपर्छ उहाँले चाहिँ यो एपहरू आफूले प्राप्त गर्नलाई?
यसमा हजुर, यसमा चाहिँ हाम्रो नेपालमा पाइने आफ्नो देश, खासमा क्याबीले चाहिँ विश्वभरि काम गर्ने भए हुनाले जुनसुकै देशको लागि त्यो देशमा उपलब्ध हुने जैविक उपचारहरू, विधिहरू के के छन् भन्ने कुराहरू यो एप्समा पाउन सकिन्छ भने हामी नेपाली किसानले चाहिँ कसरी हामी केमिकल, रासायनिक उपचारभन्दा कसरी चाहिँ आफ्नो स्वास्थ्य बाली उत्पादन गर्ने भन्ने हिसाबले कसरी जैविक, नेपालमा कस्ता किसिमका जैविक विधिहरू, उपचार पद्धतिहरू छन्, त्यो कहाँ कहाँ मार्केटमा कस्ता कस्ता नामले चिनिन्छन् भन्ने कुराहरू यो बायो प्रोटेक्सन पोर्टलबाट हामीले प्राप्त गर्न सक्छौँ भने यो प्लान्ट वाइज प्लस ब्याङ्कले चाहिँ त्यहाँ क्याबीले निकालेका सिटहरू हामीले अध्ययन गर्न सक्छौँ, त्यहाँबाट धेरै ज्ञानहरू प्राप्त गर्न सक्छौँ भने यो क्याबी एकाडेमीले चाहिँ विद्यार्थीहरूको लागि नयाँ नयाँ कोर्सहरू, अनलाइन कोर्सहरू भएको कुरा यसले इन्फर्मेसन दिन्छ। यसै गरी हामीले यो एप्सहरू खोलेर किसानले कति क्षेत्रफलमा कुन विषादी कति मात्रामा, कुन ट्याङ्की कत्रो साइजको ट्याङ्कीमा कति मात्रामा प्रयोग गर्ने भन्ने कुराहरू यो क्रप स्फियर एप्सले पनि सिकाउँछ। यो विभिन्न एप्सहरू छन् यसमा। यो किसानहरूले आफ्नो स्मार्टफोनमा चाहिँ यसलाई डाउनलोड गरेर यसलाई आफूले चाहिँ सुविधा लिन सक्छन्।
हस्, धेरै धेरै धन्यवाद दिदी।
हस्, thank you.
अब चाहिँ हामी स्टल नम्बर 22 मा छौँ र यहाँ बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्र रहेको छ। आउनुहोस् है त, यहाँको प्रदर्शकहरूसँग सोधौँ, उहाँहरूसँग मेला विशेष के के छ। दिदी नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम?
चन्द्रकला घले गुरुङ।
हजुरको चाहिँ यो स्टलमा चाहिँ मेला विशेष के के छ थोरै बताइदिनु न।
हामी घनपोखरा, लमजुङ घनपोखराबाट आएको है। अनि यहाँ भट्ट छ, आँक चामल, बरियो काउनो छ, अनि के भन्ने त, अनि विशेष त धानहरू छ।
यो सबै सामानहरू चाहिँ हजुरहरूसँग चाहिँ उपलब्ध छ। हामीले चाहिँ यो सामानहरू चाहिँ हजुरहरूबाट लिन सकिन्छ।
65 जातको धानको बिउहरू उपलब्ध छ हामीसँग।
भनेपछि हामीलाई चाहिँ यो कुनै पनि जातको यो धानहरू यहाँ भएको सबै कुरा चाहियो भने हजुरहरूसँग चाहिँ हामीले सम्पर्क गर्न सकिन्छ। सम्पर्क गर्न चाहिँ कहाँ केमा सम्पर्क गर्ने दिदी?
यही प्याकेटमा छ, तपाईँलाई यो प्याकेट लानुहोस्, अनि यहाँ फोन नम्बर छ, अनि फोन गर्यो भने उपलब्ध गराइदिन्छ। हाम्रो यो अध्यक्ष सरले त्यहाँ के अरे के भन्छ, अध्यक्षले फोन उठाउनुहुन्छ, अध्यक्षको नम्बर छ, अनि उपलब्ध गराइदिन्छु।
हस्, धन्यवाद दिदी।
Thank you.
अहिले चाहिँ म यस मेलाको आयोजक समितिको सदस्य दिनेश भट्ट सरसँग छु र सर नमस्कार।
नमस्कार।
सर, आज चाहिँ मेलाको मुख्य झलकहरू, आजको दिनमा के के आकर्षणहरू थियो त्यसको बारेमा थोरै बताइदिनु न।
आज हाम्रो तेस्रो दिन यो मेलाको, कृषि मेलाको चाहिँ यो हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयको प्राङ्गणमा चलिरहेको छ। आजका मुख्य आकर्षणहरू भनेको सुरुमा चाहिँ हाम्रो यो एउटा प्यानल डिस्कसन भएको थियो, जसमा चाहिँ हाम्रो यो सस्टेनेबल एग्रिकल्चर सिस्टमलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुराहरूमा भएको थियो भने अर्को चाहिँ हाम्रो यो रैथाने बाली सम्बन्धी चाहिँ प्यानल डिस्कसन थियो। सँगसँगै आज चाहिँ विभिन्न यो ठाउँहरूबाट चाहिँ प्रतिनिधित्व गर्दै यो डान्स कम्पिटिसन, नृत्य प्रतियोगिता चाहिँ रहेको थियो र त्यसमा चाहिँ सातवटा चाहिँ टिम सहभागी थिए र आजको कार्यक्रममा यति नै कुराहरू चाहिँ रहेको थियो।
सर, अनि हामीले एक्सपेक्ट गरेको सङ्ख्याको मान्छेहरू चाहिँ मेलामा आउनु भएको छ कि छैन जस्तो लाग्छ हजुरलाई?
सुरुको दिनमा त्यति धेरै मान्छेहरू नआए पनि अहिले चाहिँ बढ्दै गएको छ। आजको दिनमा चाहिँ, आज तेस्रो दिनमा हेर्दाखेरि चाहिँ उल्लेखनीय चाहिँ सहभागिता रहेको छ। हाम्रो चाहिँ आकलन भनेको लगभग 10,000 चाहिँ सहभागी हुनेछ भन्ने चाहिँ सुरुको आकलन थियो भने त्यो अबको 2 दिनमा चाहिँ पुरा हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
अब चाहिँ 2 दिन बाँकी छ मेला सम्पन्न हुनलाई, अनि हाम्रो भ्युवर्सहरूलाई चाहिँ थोरै केही भन्न चाहनुहुन्छ?
अझै पनि हाम्रो यो कृषि मेला भनेर चाहिँ अझै त्यसको आकर्षण बढाउनको लागि भोलिको दिनमा, भोलि 2 गते हाम्रो चाहिँ यो महिला समूहहरू, कृषक महिला समूहहरूको चाहिँ हाजिर जवाब प्रतियोगिता चाहिँ रहेको छ। त्यसै गरी केही यो समसामयिक यो कृषि सम्बन्धी चाहिँ प्यानल डिस्कसनहरू पनि रहेको छ भोलिको दिनमा भने अब पर्सि चाहिँ हाम्रो समापन कार्यक्रम रहनेछ र यो सबै सम्पूर्ण कुराहरूको चाहिँ निचोडमा आगामी दिनमा भविष्यमा हामीले कसरी चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय र कृषक सङ्घको चाहिँ साझेदारीको कुराहरूमा अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ निचोडमा पुग्नेछौँ भन्ने चाहिँ लाग्छ।
Thank you sir.
Thank you, धन्यवाद।
अहिले चाहिँ म एग्री अरोमा टी स्टल अगाडि छु। यहाँ चाहिँ हजुरहरूको चियाको एकदम तारिफ सुनेर म यहाँ आएको हो है। हजुरहरूको चिया चाहिँ के विशेष छ त?
हाम्रो चियामा त्यस्तो विशेषता भन्ने तरिकाले भन्दा पनि हामी अब यहाँ यत्रो आफ्नै कलेजमा मेला भइरहेको छ अनि केही त गरौँ भन्नेवाला कुरामा के गर्न सकिन्छ त एकदम छिटो अनि राम्रो, सबैलाई राम्रो लाग्ने भन्दा चियाको गरौँ भन्ने तरिकाले गरे हो। हामीले चाहिँ पैसा कमाउने भन्दा पनि मार्जिन कति कति लाग्छ, हाम्रो इलिमेन्ट्सहरूलाई कति कति पैसा परेको छ, त्यही अनुसार थोरै मात्र हाम्रो कस्ट मात्रै उ गरेर फुलफिल हुने तरिकाले इन्कम भन्दा पनि एक्सपिरियन्सलाई प्रायोरिटी दिएर खासमा यो गरेको थियौँ। त्यही भएर पनि सायद सस्तो पनि थियो।
अनि मिठो पनि हामीले सक्दो मिठो ट्राई गरेका थियौँ, त्यही कारणले नि सायद बिक्न चाहिँ राम्रै बिकेको छ। हाम्रो प्रोफिट त्यति धेरै भन्दा पनि हाम्रो कस्टमर्स चाहिँ धेरै हुनुभयो। हामीले कति साथीहरूलाई त चिनेकै थिएनौँ होइन, उहाँहरू आउनुभयो, खानुभयो, त्यही रमाइलो नै भयो।
भनेपछि हजुर चाहिँ यहीँ पढ्ने विद्यार्थी?
हजुर, हामी फिफ्थ सेममा पढ्छौँ सबैजना।
धेरै धेरै राम्रो इनिसिएटिभ लिनुभएको रहेछ। Thank you.
धन्यवाद।
आज चाहिँ हामी हाम्रो डान्स कम्पिटिसनको विनिङ टिमसम्म छौँ। ल आउनुहोस्, उहाँहरूसँग बुझौँ उहाँहरूलाई कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो फिल गरिराख्नु भएको छ यो कन्टेस्ट जितेर अहिले। हेलो सबैजनालाई, सुरुमा त सबैलाई कङ्ग्रेचुलेसन्स।
Thank you.
अब यो हजुरहरूले डान्स कम्पिटिसन जित्नु भएको छ, कस्तो फिल भइरहेको छ त सबैलाई?
एकदम एक्साइटेड, खुसीको सीमा छैन।
हो, अनि हजुरहरूको चाहिँ जुन डान्स थियो नि त्यसको मेन थिम चाहिँ के थियो?
मेन थिम अहिलेको यो सोसलाइजेसन, अहिलेको यो समाज अनुसार जुन अहिले प्यारेन्ट्सहरूले आफ्नो बच्चा बच्चीलाई ध्यान दिन सकेका छैनन्, हामीले चाहिँ त्यो कुरामा आधारित भएर एउटा सन्देश छोडौँ न त भनेर चाहिँ हामीले यसमा चाहिँ काम गरिरहेको।
ए, अनि यहाँ यो हाम्रो चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा यो यस्तो मेला हुँदैछ, यसमा चाहिँ यस्तो डान्स कम्पिटिसनहरू हुन्छ भनेर चाहिँ हजुरले कसरी थाहा पाउनुभयो त? कसरी इन्फर्मेसन थाहा पाउनुभयो हजुरले?
हामीलाई चाहिँ हाम्रो गुरुआमाले भन्नुभएको थियो।
डान्स
पहिलो कुरो त एकदम हामी thank you भन्छौँ गुरुआमाले हामीलाई सेलेक्ट गरेर यहाँ ल्याउनु भएकोमा। उहाँको नै then हो हामीले यो आज यस्तो फर्स्ट पोजिसन ग्र्याब गर्नुमा। म चाहिँ एकदम उहाँप्रति चाहिँ निकै आभारी छु आज चाहिँ।
अनि उहाँलाई चाहिँ एकदम रोएको देखेको थियो, किन रुनुभयो त हजुरको? एकदम खुसी भएर, खुसी खुसी माना नै नभएर रुनुभएको क्या हो?
हजुर।
अनि भन्छ एकदम खुसी हुनुहुन्छ नि फर्स्ट भएर?
हजुर एकदम।
कति दिन लगाएर यस्तो राम्रो डान्स पर्फर्मेन्स गर्नुभयो त? कति दिन सिक्नुभयो?
हामीले त्यस्तै 3-4 दिन समयमै सिकेको, हामीसँग त्यति पर्याप्त समय त थिएन अहिले।
म्यामसँग पनि त्यस्तो टाइम हुन्थेन, हामीसँग नि टाइम हुन्थेन, म्यानेज गरेर चाचाले सिकेको।
भनेपछि अब चाहिँ अरू अरू बेलामा पनि यहाँ यस्तै प्रोग्रामहरू भयो भने आउनुहुन्छ होला नि डान्स गर्न फेरि है?
अफकोर्स आइहाल्छौँ नि।
एकदम मोटिभेटेड फिल भइरहेको छ त?
हजुर एकदम।
यहाँ म्यामहरूसँग पनि कुरा गरौँ। म्यामहरू नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो अमृता मल्ल।
हजुर, अनि यहाँको?
हिमा ढकाल।
ए, अनि हजुर चाहिँ प्रहरी स्कुलबाट आउनुभएको, आफ्नो विद्यार्थीहरूलाई लिएर आएर हजुरले कोरियोग्राफ गर्नुभएको?
हजुर हजुर, मेरो आइडिया थियो। अहिलेको जति पनि अवस्थामा 16-17 वर्षका युवाहरूमाथि चाहिँ प्यारेन्ट्सले ध्यान नदिँदाखेरि दुर्घटनाहरू भएर समाज एउटा विकृतितिर गएको भएर चाहिँ यो कन्सेप्टलाई चाहिँ विस्थापित गरौँ कि भन्ने सोचले लिएर आएको। जे होस् सबैले साथ दिनुभयो, त्यसैमा खुसी लागेको छ।
अनि म्याम हजुरले चाहिँ जितमा के भन्नु छ त? आफ्नो खुसी यहाँ हामीलाई सेयर गर्नु।
एक्साइटमेन्ट। एकदम खुसी छु है, बच्चाहरूले 3 दिनमा पनि यति धेरै मेहनत गरेर, म्यामले बच्चाले यति धेरै मेहनत गरेर 3 दिनमा यति राम्रो पर्फर्मेन्स सो गर्दाखेरि चाहिँ एकदम प्राउड फिल गरिरहेको छु।
हजुरलाई धेरै धन्यवाद, फेरि पनि कङ्ग्रेचुलेसन सबैजनालाई। आज चाहिँ म हाम्रो मेला आयोजक समितिको सर असिस्टेन्ट प्रोफेसर सुमन ढकाल सरसँग छु। सर, आजको दिन कस्तो भयो छोटो भनिदिनु न।
राम्रो रह्यो छोटोमा। होइन, हामीले जुन परिकल्पना गरेका थियौँ त्यो लाइनमै जस मेला गइरहेको पनि छ, अनि एक्टिभिटी वाइज पनि जस आजको दिन चाहिँ महत्त्वपूर्ण रह्यो भन्नुपर्छ।
सर, अनि भोलि चाहिँ यहाँ के के हुँदैछ बारेमा पनि थोरै सेयर गरिदिनु सक्नुहुन्छ?
भोलि चाहिँ हामीसँग यो विशेष गरी वुमन्स ग्रुपहरूको होइन, महिला समूहहरूको चाहिँ कृषिसँग रिलेटेड क्विज कन्टेस्ट छ। अनि मोस्ट प्रोभाब्ली 1 PM after चाहिँ हामीले त्यो स्टार्ट गर्छौँ होला। अनि एज युजुअल 4मा त त्यो सकिने नै हो। पर्सि चाहिँ समापन कार्यक्रम।
हस् sir, thank you.
Okay, thank you, good luck.
हाम्रो यस मेलामा चाहिँ एउटा आइसक्रिम स्टल पनि छ, स्विट आइसक्रिम। अनि हामी चाहिँ यहाँ गइराख्ने पसल चाहिँ हो यो। हाम्रो दिदीसँग चाहिँ कुरा गरौँ है त यहाँ। दिदी नमस्ते।
नमस्कार।
कस्तो लागिरहेछ त हजुरलाई?
ठिक छ, रमाइलो छ। आफ्नो गाउँठाउँमा लागेको कृषि मेला होइन, त्यसमा अनि फेरि विद्यार्थी सबैजना हाम्रो आफ्नै विद्यार्थी भाइ बहिनीहरू, अनि त्यसपछि अब गर्मी महिनामा उनीहरू नै अब आउने हाम्रोमा, अनि जाडोमा नि आउनु आन्टी भने अनि सुमन सरसँग सल्लाह गरेर अनि आएको। ठिक छ, राम्रो छ।
गर्मी महिनामा त हाम्रो त दिनको एकचोटि त हजुरको घरमा आऊ त सधैँ हुन्छ। अहिले अब जाडो जाडो महिना छ, कतिको व्यापार भइरहेछ त?
ठिकै छ, सन्तोषजनक छ, राम्रै छ, ठिकै छ। अब बेला मेला जाडो मेला भए पनि घाम लागेको छ, अनि त्यसपछि दिउँसोको कार्यक्रम भएर ठिकै छु, खुसी छु।
अनि हजुरले घरमै आफै बनाउनु भएको आइसक्रिम है?
हाम्रो आफ्नै कम्पनी हो नि त, न्यू स्विट आइसक्रिम उद्योग भनेको हाम्रो आफ्नै हो होइन, यहीँ रामपुर घोलमा छ। अब के भन्नु, ठिक छ, राम्रो छ। राम्रो छ कि छैन त त्यो त तिमीहरूले भने नि थाहा हो।
एकदम राम्रो छ। ल दिदी, हजुरको आइसक्रिमको चाहिँ धेरै धेरै व्यापार होस्, अझै 2 दिन बाँकी छ। त्यही
मलाई पनि खुसी लाग्छ, राम्रो छ, ठिकै छ।
हस्, thank you दिदी।
धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम सुस्मिता गौतम। आज चाहिँ हामी कृषि प्रदर्शनी तथा कृषक मेला 2081 को चौथो दिनमा रहेको छौँ। आज चाहिँ हामीले नयाँ स्टलहरू हेर्नेछौँ र जति पनि दर्शकले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र हामीहरू चाहिँ यसै गरी राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमको स्टलमा आएका छौँ। यहाँ सोधौँ है त, यहाँ के भइरहेको छ। नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम खडक बहादुर खड्का। म राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमको प्राविधिकको रूपमा काम गर्छु।
हजुर, यो स्टलमा चाहिँ के के गरिराख्नु भएको छ? हजुरको यो अनुसन्धान कार्यक्रमबाट के के गरिदिनु भएको छ छोटो?
हाम्रो स्टलमा हामीले विभिन्न किसिमका प्रविधिसँग जोडिएका कुराहरू हामीले बुकलेटहरू, पम्पलेटहरू होइन, अनि त्यसपछि साइलेज प्रविधिसँग जोडिएका हामीले साइलेज कसरी बनाउने भन्ने कुराहरूसँग रहेर हामीले चाहिँ साइलेज बनाउने साइलेजको पोकाहरू ल्याएर आएका छौँ। त्यस्तै गरी हाम्रो नेपालका रैथाने गाईहरू का जातहरू छ, छवटा जातहरू। त्यो छवटा जातहरूमध्ये हाम्रो फार्ममा रहेको तिनवटा जात छ। त्यो तिनवटा जातलाई हामीले यो प्रदर्शनीमा राखिरहेका छौँ। त्यस्तै गरी हाम्रो बुडिङ बक्स, काल्फ बुडिङ बक्सको रूपमा पनि अहिले नेपालमा पहिलोचोटि आएको एउटा प्रविधिको रूपमा लिएका छौँ त्यसलाई। त्यो पनि हाम्रो फार्ममा छ र यो पनि किसानका लागि फाइदाजनक हुन्छ भन्ने उद्देश्यले हामीले किसानलाई प्रदर्शनीमा राखेका छौँ, किसानलाई देख्नको लागि। यिनै कुराहरू चाहिँ हामीसँग उपलब्ध छ।
हजुर, अनि मैले यहाँ चाहिँ साइलेजहरू देखिरहेको छु, हल्का यसको बारेमा के भनिदिनु?
साइलेज भनेको एक किसिमको घाँसबाट तयार पारिएको एउटा, त्यसलाई किसानको भाषामा भन्दाखेरि एउटा गुन्द्रुक हो, घाँसको गुन्द्रुक हो। त्यसलाई हामी साइलेज प्रविधिको रूपमा हामीले विकास गरिरहेका छौँ। यो चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ पर्याप्त मात्रामा बर्खा सिजनमा पर्याप्त मात्रामा घाँस हुन्छ, त्यो घाँसलाई संरक्षण गर्ने एउटा विकल्पको रूपमा एउटा किसानका भोलिका दिनमा घाँसको अभावलाई परिपूर्ति गर्ने उद्देश्यले हामीले साइलेज प्रविधि चाहिँ विकास गरेको अवस्था हो। यसमा पनि साइलेज बनाउने विभिन्न मेथडहरू छन्, तरिकाहरू छन्। साइलो पिट मेथड भयो, त्यसपछि गएर जुन bag system, plastic bag system भयो, त्यसपछि गएर हिलटेक ड्रम सिस्टम भयो, त्यो थुप्रै सिस्टमहरू छन्। त्यो सिस्टमभित्र पनि किसानहरू अब व्यावसायिक रूपले अगाडि गएको छ भने हामीले साइलो पिट सिस्टम अन्तर्गत किसानलाई लिनुपर्ने हुन्छ भने थोरै किसानले एक दुईवटा गाई भैँसीहरू पालेको छ, भेडा बाख्राहरू पालेको छ भने त्यस्तो अवस्थामा किसानलाई सर्वसुलभ रूपमा किसानले कसरी साइलेज बनाउन सक्छ, कसरी गुन्द्रुक बनाउन सक्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ माछाका भुरा, त्यसपछि गएर चाहिँ च्याउ बनाउने प्लास्टिक जुन सस्तो बजारमा सस्तोमा किन्न पाइन्छ त्यो प्लास्टिक प्रयोगमा ल्याएका छौँ र त्यो प्लास्टिकबाट हामीले किसानलाई चाहिँ कसरी साइलेज बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले प्रदर्शनीमा देखाउन खोजेका छौँ। यो एउटा के छ त भने हामीले मकैको साइलेज जुन गुन्द्रुक बनाउने हामीले किसानलाई सिकाउने तरिकामा हाम्रो के छ त भन्दाखेरि म्याचुर अवस्था जुन साइलेजको म्याचुर मकैको साइलेज बनाउँदाखेरि म्याचुर अवस्था भनेको के हो भन्दाखेरि मकैको दुध अवस्था, जति बेला मकैको घोगामा दुध अवस्था विकास हुन्छ त्यति बेलाको अवस्था भनेको मकैको एकदम म्याचुर अवस्था हो। त्यति बेलाको साइलेज जुन मकैमा चाहिँ 60 देखि 65% मोइस्चर पर्सेन्ट हुन्छ र त्यो साइलेजमा सबैभन्दा राम्रो गुणस्तर आउँछ भन्ने उद्देश्यले हामीले बनाउने हो। त्यसमा हामीले मकैको जुन घोगासहितको चाहिँ मकैको बोट हुन्छ त्यसलाई चाहिँ हामीले जुन 2.5 देखि 3.5 इन्च टुक्रा गराएर काट्ने र काटिसकेपछि हामीले प्लास्टिक ब्याग बनाउँछौँ। प्लास्टिक ब्यागमा चाहिँ हामीले चाहिँ अक्सिजन रहित गरेर एयर टाइट गरेर हामीले चाहिँ त्यो टुक्राहरूलाई यसरी खाँदेर हामीले कति मात्रामा त्यो बनाउने हो, प्लास्टिकमा अट्ने हो, त्यसरी प्रेसर गरेर राख्छौँ। र त्यो राखेको 40 देखि 45 दिनमा यदि गर्मी सिजनमा बनाएका छौँ भने 40 देखि 45 दिनमा यो तयार हुन्छ, साइलेज गुन्द्रुक तयार हुन्छ। र अलि ढिलो जुन जाडो सिजनमा बनाएको अवस्था हो भने त्यो अवस्थामा 60 दिन लाग्न सक्छ, 2 महिना लाग्न सक्छ। र त्यो जुन कति बेला त्यो खुवाउन भयो, योग्य भयो, राम्रो भयो भन्ने चाहिँ कसरी हामीले थाहा पाउने भन्दाखेरि त्यसको कलर जुन हाम्रो गोल्डन कलरमा हाम्रो देखा पर्छ एउटा, अर्को एसिडिटी खालको अमिलोपनको बासना चाहिँ यो गुन्द्रुकमा आउँछ होइन। अनि त्यसपछि गएर हामीले चाहिँ त्यो राम्रो भयो कि भएन भन्ने कुरा अर्को थाहा पाउने कुरा के हो त भन्दाखेरि साइलेज ब्याग खोलिसकेपछि त्यो चाहिँ साइलेज हामी हातको मुठीमा लिन्छौँ, डल्लो बनाउँछौँ र त्यो डल्लोलाई माथिबाट स्वाट्ट भुइँको जमिनमा छोड्दाखेरि यो अवस्थामा त्यो चाहिँ छरियो छरपष्ट रह्यो भने त्यो साइलेज राम्रो गुणस्तरको रह्यो भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। अर्को अनि टेक्निकल्ली रूपमा हामी चाहिँ पिएच मिटरले पनि नाप्न सक्छौँ, पिएच मिटरबाट पनि नाप्न सक्छौँ। पिएच मिटरमा 3.5 देखि 2.5% चाहिँ हामी पिएच आयो भने त्यो राम्रो मानिएको भन्ने चाहिँ हामीले चाहिँ बुझ्छौँ प्राविधिक उसले। र किसानले थाहा पाउने कुरामा कलरको कुरा रह्यो, अनि त्यसपछि गएर त्यो चाहिँ मोइस्चर पर्सेन्ट के कस्तो छ भनेर माथिबाट खसाउँदाखेरि डगल्लोकै रूपमा रह्यो भने त्यो चाहिँ मोइस्चर कन्टेन्ट धेरै छ भन्ने कुरा बतायो। यदि छरिएर रह्यो भने मोइस्चर पनि ठिक छ भने 30 देखि 35% ड्राई म्याटर छ भन्ने कुरा चाहिँ यसले बताउँछ होइन। त्यसैले यो के हो त भन्दा घाँस संरक्षणको एउटा उपयुक्त विकल्पको रूपमा चाहिँ हाम्रो चाहिँ साइलेज प्रविधिलाई हामीले विकास गरेका छौँ र किसानका लागि सबैभन्दा प्रभावकारी छ, राम्रो छ। यो हाम्रो यो अहिले विश्व चाहिँ हाम्रो के छ त भन्दा साइलेज हेलेज प्रविधिमा अगाडि बढिरहेको स्थिति छ। त्यो स्थितिबाट हाम्रो किसानलाई जागरुक गराउने उद्देश्यले र गाई भैँसीलाई पनि एउटा न्युट्रिएन्ट, पर्याप्त न्युट्रिएन्ट भएको एउटा चिज साइलेज भएको हुँदाखेरि हामीले चाहिँ प्रदर्शनीमा राख्नुको एउटा मेन उद्देश्य रह्यो र किसानको एउटा फोकस पनि योमा जिज्ञासा राख्ने किसानको फोकस पनि धेरै अवस्था हामीले पाएका छौँ र यसलाई आज हामीले कसरी अगाडि बढाउन सकिन्छ र पहाडी हिमाली भेगका किसानहरूलाई पनि यो चाहिँ सिकाउने र तिनीहरूलाई चाहिँ सजिलै तिनीहरूले सिक्ने र सिकाउन सक्ने एउटा प्रविधि भएको हुँदाखेरि यो धेरै अगाडि जाने सम्भावना हामीले देखिरहेका छौँ।
हजुर, साइलेज प्रविधिको बारेमा भनिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। अब चाहिँ हामी वान हेल्थ नेपालको स्टलमा आइसकेका छौँ। हामीले चाहिँ यहाँ पनि केही इन्ट्रेस्टिङ कुराहरू देखिरहेका छौँ। सोधौँ है त उहाँलाई। हजुरको नाम?
मेरो नाम सबिन बोहरा।
अनि हजुरको यो स्टलको बारेमा के भनिदिनु न।
हाम्रो स्टल भनेको चाहिँ वान हेल्थ नेपाल स्टल हो। यो स्टलको नाम चाहिँ त्यो रहेको छ। हामीले यो कृषि, हामी भनेको वान हेल्थ नेपाल भनेको चाहिँ हामी भेटनेरी जो अध्ययन गरिरहेको छौँ, भेटनेरी पढ्ने विद्यार्थीहरूको एउटा संस्था हो। यो संस्था भनेको एउटा नन प्रोफिटेबल अर्गनाइजेसन हो र यसले हामीले गर्ने भनेको चाहिँ त्यहाँ ब्यानरमा देखेको छ विभिन्न कार्यहरू छन् नि, त्यो जति पनि कार्यहरू जस्तो कि निःशुल्क भ्याक्सिनेसन क्याम्प भयो, निःशुल्क पशु स्वास्थ्य शिविर भयो, त्यसै गरी बाहिर गएर किसानहरूलाई विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्ने भयो, पशु स्वास्थ्य सम्बन्धी, पशुको उपचार सम्बन्धी यस्ता जनचेतना फैलाउने कामहरू चाहिँ हामीले गर्छौँ। साथसाथै विद्यार्थीहरूलाई पनि हामीले चाहिँ विभिन्न एक्टिभिटीहरूमा इन्गेज गराउने, त्यस्तै गरी वर्कसपहरू आयोजना गर्ने, सेमिनारहरू आयोजना गर्ने गर्छौँ। र यो सबै गर्नको लागि हामीलाई फन्डिङ चाहिन्छ। त्यसको लागि फन्डिङ भनेको बाहिर अन्त कतैबाट पनि हामीलाई आउने बाटो केही छैन। अब हामीले भनेको आफैले जेनेरेट गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ जुन यो कृषि मेला लाग्यो योपल्ट, यसैमा चाहिँ हामीले केही यसमा गर्न सकिन्छ कि अलिअलि हामीलाई पनि फन्ड उठ्छ कि हाम्रै लागि हुन्छ, हामीले चाहिँ अरूको लागि केही गर्न सकिन्छ भनेर हामीले एउटा स्टल राख्ने निर्णय गऱ्यौँ। र हामीले सम्पूर्ण औषधिहरू, त्यस्तै गरी अन्डाहरू यो हामीले बजारबाट ल्यायौँ र किसानहरूलाई पनि हामीले पनि एकदमै केही अलिकति मात्रै जस्ट थोरै हाम्रो लागि मात्रै राखेर किसानहरूलाई चाहिँ एकदम बाहिर बजार मूल्यभन्दा एकदमै बढी सुपथ मूल्यमा चाहिँ हामीले किसानहरूलाई औषधिहरू उपलब्ध गराएको छौँ। र अन्डा भनेको चाहिँ हामीले हाम्रो जुन एकदम ठुलो फार्म छ अविनाश पोल्ट्री फार्म भन्ने, त्यो फार्मसँग डाइरेक्ट कोलाबोरेसन गरेर त्यहाँबाट अन्डा चाहिँ यो बाहिर बजारको मूल्यभन्दा लगभग 50 देखि 100 रुपियाँ नै एकदम कम एक क्यारेट प्रति क्यारेटमा चाहिँ त्यो हामीले चाहिँ वितरण गरिरहेको छौँ। र अर्को हाम्रोमा अलिकति युनिक जुन भन्नुभयो हजुरले, युनिक भनेको चाहिँ एउटा जुन अन्डा छ त्यो बाहिरको बजार मूल्यभन्दा एकदम 100देखि लगेर 150 रुपियाँ नै कममा बेचिरहेको छौँ हामीले। र यो जुन अन्य अन्य जुन औषधि किसानको कृषि जुन पशुवस्तुमा युज हुने औषधिहरू छ त्यसमा चाहिँ तपाईँले जुन ठुल्ठुलो प्रोडक्ट छ यसमा चाहिँ यो एउटा जस्तो यो क्याल्सियम जुन छ, क्याल्सियम एउटा 10 लिटरको लानुभयो भने त्यसमा चाहिँ 500देखि 600 पर्नेसम्म एउटा मल्टिभिटामिन चाहिँ हामीले त्यसमा निःशुल्क दिइरहेको छौँ। र जुन बढी बढी 1000भन्दा माथिको जति पनि प्रोडक्ट लानुहुन्छ त्यसमा चाहिँ 200देखि 300 रुपियाँसम्मको औषधिहरू निःशुल्क दिन्छौँ। र अन्य सानो सानो जस्तो 400-500सम्मको केही खरिद गर्नुभयो भने पनि हामीले जुन जुकाको औषधि जुन हामीले नियमित रूपमा खुवाइरहनु पर्ने हुन्छ त्यो चाहिँ हामीले निःशुल्क वितरण गर्नेछौँ। र जति पनि किसानहरू आउनुहुन्छ उहाँहरूको विभिन्न समस्याहरू हुनसक्छ, त्यसलाई पनि हामीले एड्रेस गर्दै उहाँहरूलाई चाहिँ विभिन्न परामर्श होइन, गाईबस्तुको अब प्राविधिक कुराहरू जो उहाँहरूलाई थाहा हुन्न नि त, त्यसको बारेमा हामीले निःशुल्क जानकारी तथा परामर्श पनि दिँदैछौँ। अब यो जुन यहाँबाट हामीले जुन फन्ड आउँछ त्यो फन्डलाई चाहिँ हामीले फेरि पनि किसानहरूकै लागि चाहिँ हामीले युज गर्छौँ र उहाँहरूलाई नै सिकाउने र हामीले पनि सिक्ने र हामीले पनि केही गर्ने, उहाँहरूलाई पनि केही होस् भन्ने त्यस्तै कार्यमा चाहिँ हामीले यो खर्च गर्ने निर्णय गरेका छौँ।
अनि अहिले चाहिँ यहाँ स्टलमा बेचिराख्नु भएको छ होइन, अनि स्टल बाहेक चाहिँ अरू ठाउँमा पनि बेच्नुहुन्छ कि के छ?
हजुर, हाम्रो त्यहाँ तल शारदानगर जुन धर्मोदय चोक छ त्यहाँनिर एउटा हाम्रो सानो क्लिनिक जस्तो छ, क्लिनिक छ। अब यहाँ हामीले कतिपय सामानहरू त्यही क्लिनिकबाट पनि ल्याएछौँ। अब हामीले यहाँ बिक्री नभएको सामान चाहिँ त्यहीँ लान्छौँ र त्यहीँबाट चाहिँ हामीले यो बाँकी चाहिँ त्यहाँबाट बिक्री गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ, एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ, हजुरलाई शुभकामना छ। हस्, धन्यवाद। यसै गरी हामी चाहिँ अर्को स्टलमा आइसकेका छौँ। यहाँ चाहिँ हामीले एकदमै इन्ट्रेस्टिङ कुराहरू देखिरहेका छौँ। काठको के अरे जराबाट बनेको चराहरूको बारेमा चाहिँ हामीले जान्नेछौँ उहाँबाट। हजुरको शुभ नाम?
मेरो सुरेन्द्र प्रसाद त्रिपाठी, धादिङ मलेखु, रोराङ 3।
हजुरको स्टलमा के के चरा छन्, के के छ भनेर चाहिँ यसो विस्तृत रूपमा जानकारी गराइदिनु।
सबै यो काठको जराको चराहरू सबै जम्मै यी जराहरू, काठका जराहरू, यो थाकलको जरा मेनसको, यो जरालाई टाउको खुट्टा जोइन गरेर यसको चाहिँ एउटा यहाँ जोइन गर्ने, यस्तो जोइन गरेर यसको डिजाइनमा यस्तो चरा बनाउने हो सबै। यो अर्को हेर्नुहोस्, यो बेलबाट बनिरहेको छ यो डिजाइन। नेपालमा यो 50 जिल्ला बेल कुहिएर गएको छ बेल सबै होइन। म आविष्कारकवादी, यो आफै बनाएर मेरो चिज स्पेन, नर्वे, हङ्गेरी, डेनमार्क म पुऱ्याइसकेको छु। काम गरेको 23 वर्षको दौरान मेरो चलिरहेको छ अहिले। यही दौरानमा म खुसी छु, सफलतामा प्राप्त गर्न सकेको छु मैले। धादिङबाट रामपुर मेलामा अहिले सहभागी भएर म खुसी छु, राम्रो छ मेरो एकदम अहिले होइन। यो अवस्थामा म अब यही भन्छु।
हजुर, अनि यो कति कति मूल्यमा बिक्री गर्नुहुन्छ, के छ हजुरको, कता कता बेच्नुहुन्छ त्यस्तो?
एकदम मेरो चिजहरू सबै बाहिरै जाने हो, सबै फरेन प्राइस हो सबै जम्मै। 1000 1200मा बेच्छु मैले उता चाहिँ। मैले यहाँ चाहिँ 500मा होलसेल प्राइस सबैले गरिरहेको छु, धेरै छ अहिले 500मा धेरै आउँछ सामान सबै यहाँ 500मा।
हजुर हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, नमस्ते।
अब चाहिँ हामी वन विज्ञान संकायको स्टलमा छौँ। यहाँ पनि हामीले एकदमै इन्ट्रेस्टिङ कुराहरू, डिफ्रेन्ट कुराहरू देखिरहेका छौँ। उहाँलाई सोधौँ है त, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ सुबिना मिश्र। म चाहिँ अहिले एएफयु 9th ब्याचमा छु।
अनि त्यसपछि आज चाहिँ के के राख्नु भएको छ यहाँ यसो विस्तृत रूपमा?
हामीले चाहिँ अब जङ्गलमा हामीले रुखहरू काट्नलाई के के युज गरिन्छ भने यो चाहिँ पावर चेन स हो। यो चाहिँ सकै एउटा टाइप भयो। अनि यो चाहिँ बिल हुक भनेको चाहिँ यो चाहिँ हामीले हाँगाहरू काट्नको लागि पनि युज गरिन्छ। अनि लामो लामो हाँगा छ भने चाहिँ हामीले योबाट प्रुनिङ छ भनेको त्यो डोरी हुन्छ लामो, अनि हामीले चाहिँ त्योबाट काट्छौँ। र साथसाथै अरू औजारहरू चाहिँ हामीले के के युज हुन्छ, आगो निभाउनलाई के के युज हुन्छ, अनि आगो निभाउन लाउन जाने त्यो कपडा भयो। अनि साथसाथै चाहिँ हामीले चाहिँ काठहरूबाट चाहिँ हामीले के के बनाउन सक्छौँ। अहिले त प्लास्टिक प्लास्टिक भनिरहँदा चाहिँ हामीले चाहिँ काठैकै सामानहरू चाहिँ के के प्रमोट गर्न सक्छौँ भन्ने यहाँनिर हामीले वुडन फ्रेम अनि यो बाँसबाट बनेको ब्याम्बो यस्तो पेनहरू राख्ने जस्तो देख्न सक्नुहुन्छ। अनि त्यो डारको ठेकी यस्तो यस्तो चाहिँ हामीले अलिक देखाउन खोजेको छौँ। अनि यो चाहिँ गाँजाबाट बनेको हो।
अनि यता पनि आफैले बनाउनु भएको जस्तो छ, के के हो यो सबै कुराहरू भनिदिनु है।
यो चाहिँ हामीले चाहिँ तराई र पहाडतिर चाहिँ कसरी रुख काटिन्छ त, हाम्रो रुख काट्ने भनेपछि सबै रुख काट्ने यस्तो बुझाइ छ नि त। अनि हामीले चाहिँ नर्मल्ली चाहिँ अब तराई सालको केसमा र सल्लाहको केसमा चाहिँ कसरी रुख काटिन्छ भनेर चाहिँ हामीले देखाएको यसरी।
ए हस्, धन्यवाद। यसै गरी अर्को पनि एउटा भाग छ, त्यहाँ पनि हामी गएर बुझ्नेछौँ के के भइरहेको छ भनेर। एकैछिन, एक्सक्युज मी, एक्सक्युज मी, हजुरले यहाँ चाहिँ के छ भनेर चाहिँ यसो भनिदिनु पर्यो।
यहाँ चाहिँ अब हामी चाहिँ यो कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय हेटौँडाबाट हामी सबै उपस्थित भएका छौँ हाम्रो साथीहरू। र हामीले चाहिँ अब यहाँ चाहिँ अब वुडलाई चाहिँ अब यत्तिकै खेर गइराखेको छ नि त, काठ त कति जङ्गलहरूमा हामीले देख्न सकिन्छ नि त। अब त्यो काठलाई चाहिँ कसरी युटिलाइज गरेर चाहिँ हामीले चाहिँ आफ्नो दैनिक जीवनयापनमा चाहिँ कसरी त्यो काठलाई चाहिँ उपयोग गरेर हामीले आफ्नो जीवन जीविकोपार्जन गर्न सक्छौँ भनेर देख्न सकिन्छ। अब यो काठहरू वनमा यत्तिकै खेर गइरहेका काठहरूलाई चाहिँ हामीले चाहिँ यसरी युटिलाइज गरेर समिलबाट चाहिँ युटिलाइज गरेर चाहिँ मजाले चाहिँ यसरी प्लाइवुड बनाएर चाहिँ हामीले आफ्नो चाहिँ अब जीविकोपार्जनको लागि चाहिँ एकदम धेरै धेरै मद्दत पुग्छ भनेर चाहिँ देखाउन खोजिएको छ।
मैले चाहिँ यहाँ माछाहरू पनि देखेँ, यहाँ चाहिँ के के छ भनेर।
यो चाहिँ एउटा वाइल्ड लाइफ फ्रेन्डली चाहिँ इन्टरप्राइजेस हो, जसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरली चाहिँ यो चाहिँ एउटा प्रोजेक्ट हो जुन चाहिँ रनिङ भइरहेको छ र के अरे कर्णाली र उसमा के अरे नवलपरासीमा। अनि त्यसपछि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मलाह बिरालो जुन छ नि अहिले चाहिँ एकदमै भल्नरेबल स्टेटमा छ नि त, यसलाई पनि कन्जर्भ गर्नु पऱ्यो, प्लस कम्युनिटीलाई पनि त हामीले चाहिँ तिनीहरूको लिभलीहरूलाई पनि अपलिफ्ट गर्नु पऱ्यो नि त। त्यसको चाहिँ फुल कन्सेप्टमा चाहिँ यो चाहिँ एउटा प्रोजेक्ट डेभलप गरिएको छ, जसमा चाहिँ यो मलाह बिरालो भनेको चाहिँ कस्तो भन्दाखेरि इङ्ग्लिसमा फिसिङ क्याट भन्छ होइन, यो चाहिँ फिसलाई एकदमै मन पराउने भएको हुनाले चाहिँ फिसिङ क्याट भन्छ। अनि जेनरली चाहिँ कस्तो हुन्छ भन्दाखेरि थारू कम्युनिटीका पिपलहरू चाहिँ माछा मार्ने त्यही खाने, तिनीहरूको त्यसरी नै डिपेन्डेन्सी हुन्छ नि त। अनि यो मलाह बिरालोले के गर्छ भन्दाखेरि यिनीहरूको पोखरीको माछा त खाइदिन्छ, अनि त्यसरी गर्दाखेरि यिनीहरूलाई घाटा लाग्यो नि त। सो के गर्छ भन्दाखेरि पिपुलहरू मिलेर चाहिँ एउटा चाहिँ पोखरी इस्टाब्लिस गर्ने, त्यसमा चाहिँ माछा राख्ने, अनि जसको चाहिँ जति पर्सेन्ट जति चाहिँ खाइदिएको छ नि त्यति चाहिँ यहाँबाट पोखरीबाट तिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि राहत दिने। त्यसो गर्यो भने चाहिँ कम्युनिटी आफै प्रब्लममा त्यो कस्तो भन्दाखेरि ह्युमन वाइल्ड लाइफ जुन कन्फ्लिक्ट छ नि त्यसमा चाहिँ प्रब्लममा सोल्युसन आयो, त्यो पिपुलहरूको लाइभलीहुड पनि इम्प्रुभ भयो, प्लस चाहिँ यसको पनि कन्जर्भेसन भयो।
हस्, धेरै धेरै धन्यवाद। अब चाहिँ मैले यता वाइल्ड लाइफ ओभरपास भनेर देखेँ होइन, यसको बारेमा चाहिँ मलाई बुझ्न पनि एकदमै इन्ट्रेस्ट लाग्यो, यसो के भनिदिनु न।
यो चाहिँ हाम्रो अब जङ्गलको बाटोमा हेबिटेटहरू हुन्छ नि त, अब जानवरहरू जङ्गलमा हुन्छ, अनि त्यो हेबिटेट फ्रेगमेन्टेसन भएर मान्छेले अब रोड कन्स्ट्रक्सन गर्छ। अब रोड कन्स्ट्रक्सन भएपछि यहाँ केही त्यस्तो सेफ्टी मेजर पनि लगाएन, जानवरहरू अब बाटोबाट नै ओहोर दोहोर गर्छन्। त्यस्तोमा अब भेहिकल्सहरू आएपछि एक्सिडेन्ट हुन्छ। यहाँ हामीले एक्सिडेन्ट गरेको देखाएको छौँ। यो चाहिँ हाम्रो प्रब्लम भयो। अनि त्यसको सोल्युसन चाहिँ हामीले ओभरपास बनाउन सक्छौँ। यहाँ अब ब्यारियरहरू पनि लगाएको छौँ, अनि जानवरहरू यताबाट उता नि गर्न सकेनन्, अनि सेफली उनीहरू यहाँबाट ट्राभल गर्न सक्छन्। यसले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट नि कम गर्छ। यो एउटा wild life friendly infrastructure development भयो, अनि जानवरहरू पनि राम्रो हुन्छन्, मर्नबाट बच्छन्। अनि यो चाहिँ हाम्रो एउटा एआई टेक्नोलोजी हो, ब्लकचेन टेक्नोलोजी, जसले यो वाइल्ड लाइफ मोनिटरिङ गर्ने, के अरे वाइल्ड लाइफहरूको हेबिटेटहरू कहाँ कतै छन् सबै त्यो क्यामेरा नत्र ड्रोनबाट हेरेर, अनि त्यो इजी हुन्छ नि त अब मोनिटर गर्न। त्यसको लागि अब यो त्यही प्रब्लम भयो, हाम्रो यो सोल्युसन भयो। नेपालमा चाहिँ अहिले अन्डरपासहरू मात्र हो, यो ओभरपास चाहिँ अब नयाँ एउटा सोच हो, टेक्नोलोजी हो, बनाउन सकिन्छ भनेर हामीले देखाउन।
Thank you. अब चाहिँ हाम्रो अर्को ठाउँ, अर्को इन्ट्रेस्टिङ ठाउँमा आएका छौँ। यसको बारेमा चाहिँ केही भनिदिनु न।
नमस्कार, म चाहिँ सौगात भट्टराई।
हजुरको शुभ नाम?
हामी चाहिँ वन विज्ञान संकाय अहिले अन्तिम वर्षमा अध्ययनरत छौँ। हामीले आज चाहिँ यसमा चाहिँ इन्टिग्रेटेड वाटरसेड म्यानेजमेन्ट मोडलको एउटा ढाँचा लिएर आएको छौँ होइन। अब नाममै छ इन्टिग्रेटेड भन्ने बित्तिकै सबै कुरा समावेश गर्नु पऱ्यो होइन। त्यसमा हामीले यहाँ माउन्टेन इकोसिस्टम देखाएको छौँ, यता फरेस्ट इकोसिस्टम छ, यता वाटर इकोसिस्टम छ, यता हाम्रो होम गार्डन छ होइन। यो सबैले मान्छेको तिनवटा मुख्य आधार जल, जीवन र जङ्गल भन्ने छ। यो कुराले समावेश गरेर एउटा ढाँचा बनाएको छौँ। हाम्रो यसको मेन मोटो के हो भन्दाखेरि चाहिँ अहिले जो अर्बनाइजेसन बढिरहेछ, हामी सानो स्याम्पल मात्रै देखाएको है। यसमा चाहिँ अर्बनाइजेसन यहाँबाट ब्ल्याक कार्बन इमिट भइरहेछ, अर्को भनेको डाइरेक्टली ढल खोलामा फालिएको छ। यसको डाइरेक्ट असर केमा पर्छ भन्दाखेरि माउन्टेन इकोसिस्टम। यो चाहिँ कस्तो खाले इकोसिस्टम भन्दाखेरि एकदम फ्रेजाइल इकोसिस्टम हुन्छ कि नेचुरली पनि सानो कुराले पनि एकदम धेरै इम्प्याक्ट हुने। अनि हाम्रो लाइफ त यसैमै डिपेन्डेन्ट छ पानीको लागि, किनकि पानी आउने भनेको यही पग्लेर हो। अहिलेको सिनारीमा के छ भन्दाखेरि हिउँ बढी पग्लिरहेको छ, त्यसको इम्प्याक्ट भनेको हाम्रो बेडरक एक्सपोज भइरहेछ। हेर्नु न, हिउँ घटेर, हिउँ घट्दाखेरि यसको भल्युम बढ्ने भयो हिमतालको, अनि यसको आफ्नो चरम सीमाभन्दा बढी यसले एकुमुलेट पानी एकुमुलेट भएपछि चाहिँ फुटेर जाने भयो कि। हामीले थोरै सानो बर्स्ट भएको देखाएको छौँ। यो एकैचोटि भयो भने त सबै बाली नाली सबै जाने भयो नि त आफ्नो डाउन स्ट्रिम कम्युनिटीको, त्यस्तो गर्नु भएन भन्ने देखाएको छौँ। हामीले यतापट्टिको साइडमा चाहिँ सोइल कन्जर्भेसन मेजर देखाएको छौँ होइन, गरा खेती गर्ने, माथि कन्जर्भेसन पोर्ट छ, अनि आफ्नो घर आँगनमा आफ्नो लोकल रिसोर्सहरू मोबिलाइज गरेर आफै हामी भरिपूर्ण हुन सक्छौँ भन्ने इक्जाम्पल सेट गर्न खोजेका छौँ होइन। त्यसरी चाहिँ यो सबै हामीले देखाउन खोजेको छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. अब यहाँको बारेमा पनि अलि, हजुरको शुभ नाम?
महिला थापा मगर।
यहाँको बारेमा भनिदिनु न।
यो चाहिँ हामीले अब भिरालो जग्गामा चाहिँ कसरी खेती गर्न सकिन्छ भनेर देखाउन खोजेको। यो चाहिँ पहिला भएन, पहिला चाहिँ इरोजनहरू गएर रुखहरू पनि ढल्यो, अनि घरहरू पनि ढल्यो, अनि जनावरहरू नि हुन्छ नि मऱ्यो, अनि खेती पनि त्यस्तो राम्रो भएन होइन। अनि पछि चाहिँ नि हामीले चाहिँ यसरी चाहिँ खेती लगायौँ कि जस्तो यतातिर चाहिँ फर्स्ट फर्स्टमा चाहिँ रुखहरू लगायौँ, अनि त्यसपछि यो बिचा बिचामा चाहिँ लेग्युमिनस ट्रिज हुन्छ नि, जस्तै इपिल इपिलहरू हो त्यस्तो लगायौँ, जसले चाहिँ हामीलाई नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ नि त। अनि त्यसपछि हामीले एनटिएफपीहरू अनि एनुअल क्रपहरू लगायौँ, जसले चाहिँ इरोजन चाहिँ स्टेबलाइज गर्न, अनि त्यसपछि अनि इरोजनहरू पनि स्टप भएन। अनि पछि चाहिँ हामीले यो सेटलमेन्ट पनि यहाँ तल चाहिँ डेभलप हुन सक्यो। अनि फर्स्ट फर्स्टमा चाहिँ इनिसियल फेजमा चाहिँ इरोजनहरू पनि उस भएन, अलिअलि आउँछ होइन, तर पछि पछि चाहिँ अब यो हामीले यो खेतीको चाहिँ यो पोजिसन लिएपछि चाहिँ हामीले पछि चाहिँ इरोजनहरू पनि स्टप हुन्छ के। अनि यो चाहिँ हामीले अग्निरेखा देखाउन खोजेको हो। पहिला चाहिँ यो जङ्गलै थियो होइन, अनि पछि हामीले अग्निरेखा डेभलप गरेपछि चाहिँ यो यतातिरबाट लगाएको आगो चाहिँ यतातिर जान सकेन नि त, स्प्रेड हुन सकेन नि त, अनि त्यही देखाउन खोजेको।
हस्, हस्, धेरै धेरै धन्यवाद है। हामीहरू चाहिँ कर्णालीको अर्ग्यानिक सामानहरू पाइने ठाउँमा आएका छौँ, युवराज अर्ग्यानिक स्टलमा। यहाँ चाहिँ हामीले जुम्लाको अर्ग्यानिक दालहरू त्यस्तोहरू देखिरहेका छौँ। सो उहाँलाई सोधौँ है त। हजुरको शुभ नाम?
मेरो कमल नेपाली।
हजुर, के के राख्नु भएको छ यहाँ, सबै कुरा भन्नु।
मेरो पसल चाहिँ युबी खाद्य प्रशोधन उद्योग, युवराज प्रकृति अर्ग्यानिक खाद्य तथा फलफुल कोसेली अर्ग्यानिक सप्लाइज, वीरनगर 4 सुर्खेत। मेरो स्टलमा अहिले यो रैथाने बाली बिक्री केन्द्र हो के अरे, हामी भरतपुर चितवनमै छौँ अहिले। यसमा मैले अब जुम्लाको यो सिमी, लोकल सिमी होइन, अनि त्यसपछि यो जौको सातु, त्यसपछि मार्सी चामल, चिनोको चामल, कागुनुको चामल, फापरको पिठो, कोदोको पिठो, त्यसपछि मकैको च्याख्ला, यो मसुरोको दाल, सिमीको दाल, फुजी स्याउको चाना, ओखडहरू, तिलहरू छ। अनि यो मकैको खाजा, स्पेसल जुम्लाको मकैको खाजा लगायतका मेरो 22वटा आइटमहरू चाहिँ यहाँ बिक्री केन्द्रमा हामीले राखेका छौँ।
हजुर, अनि यो जुन सामानहरू छ नि, त्यो तपाईँहरूले नै उत्पादन गर्नुहुन्छ कि त्यहाँको कृषकहरूसँग सम्पर्क गरेर किनेर अनि हजुरले चाहिँ यो गर्नुहुन्छ?
हाम्रो यो हामीले उत्पादन त गर्दैनौँ, तर किसानहरू जो हामीसँग हाम्रो उद्योगसँग जोडिनु भएको छ, मेरो सुर्खेतमा छ उद्योग होइन, अनि हाम्रो उद्योगमा जोडिएर हामीले यो मूल्यवान कर्णाली भनेर हामीले अब कर्णालीकै चिज सस्तो होइन, स्वस्थ रोज्नुपर्छ भनेर अभियान लिएर हामीले कर्णालीका उत्पादनहरू किसानबाटै लिएर हामीले उत्पादन गरेर अनि हामीले बजारीकरण गर्ने काम गरेका छौँ। अहिले लगभग हाम्रा किसानहरूसँगै हामी लिने हो, जोडिएका छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद छ। हामीहरू चाहिँ फेरि पनि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको स्टलमा आइपुगेका छौँ। यहाँ के के भइरहेको छ भनेर चाहिँ हामी सोध्छौँ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम प्रज्ञा पोखरेल।
हजुर, यहाँ के के छ, हजुरले के के गरिराख्नु भएको छ भनेर चाहिँ यसो।
यो कृषि तथा वन विश्वविद्यालयले कृषि प्रवर्धन तथा कृषि प्रसार कार्यक्रममा चाहिँ हामीलाई पनि निम्ता गराएको थियो। हामीले चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले विकास गरेका नयाँ मकैका जातहरू र तीसँग सम्बन्धित प्रविधिहरूको चाहिँ प्रदर्शनी गरेका छौँ र किसानहरूले सोध्नु भएको समस्याहरूको बारेमा जानकारी दिएका छौँ।
हजुर, यहाँ नयाँ नयाँ भेराइटीहरू के के विकास गर्नुभएको छ त्यसको बारेमा?
अहिले विकास गर्ने भन्दा पनि जुन नयाँ जातहरू विकसित भएका छन् होइन, त्यसको खेती प्रणाली, ती कहाँ लगाउने, त्यो किसानले सोधिसकेपछि ती खेती कहाँ लगाउने हो, कसरी लगाउने हो, रोग किरा व्यवस्थापन गर्न के गर्नुपर्छ भन्ने कुराहरूको जानकारी हामीले प्रदान गरेका छौँ।
जस्तै कि चितवनमा चाहिँ होइन, कुन मकै लगाउँदाखेरि चाहिँ फार्मर्सलाई बढी प्रफिट हुन्छ त्यस्तो खालको?
चितवनमा चाहिँ अहिले मकैको रोप्ने प्याटर्न पनि किसानहरू चाहिँ हाइब्रिड बेस मकै रोपिराख्नु भएको छ र हामीले चाहिँ धेरै रूपमा चाहिँ बहुराष्ट्रिय कम्पनीका मकै रोपिराख्नु भएको छ। त्यसको मूल्य पनि बढी छ किन्दाखेरि किसानको लागि होइन। र हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले पनि मकैका जातहरू विकास गरेको छ। जस्तै रामपुर हाइब्रिड 10 को उत्पादन पनि राम्रो छ र यदि हामीले त्यो मकै रोप्यौँ भने किसानहरूले उत्पादन पनि लिन सक्ने र राष्ट्रिय सम्पत्ति राष्ट्रको राष्ट्रमै रहने भएको कारणले गर्दा चाहिँ अहिले रामपुर हाइब्रिड 10 चाहिँ हामीले चितवनको लागि सिफारिस गरेका छौँ। त्यस्तै रामपुर 14, 16, 12 पनि चितवनको लागि सिफारिस गरेका जातहरू हुन्।
धेरै धेरै धन्यवाद छ हजुरलाई। हामीहरू चाहिँ अहिले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमको स्टलमा रहेका छौँ। हजुरको नाम चाहिँ?
मेरो नाम मोहम्मद फरहत अली हो।
हजुर, अनि यहाँबाट चाहिँ के के भइरहेको छ भनेर चाहिँ यसो विस्तृत रूपमा जाने।
हजुर, धन्यवाद यहाँलाई। हामी राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बनिनाथ धनुषाबाट यो मेलामा सहभागी भएका छौँ। हाम्रो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथले उन्मोचन गरेका, विकास गरेका नयाँ धानका जातहरू किसान समक्ष जाओस् भन्ने हिसाबले, जाओस् त्यो हेतुले यहाँको हावापानीमा फस्टाउने खालको, बढीभन्दा बढी उत्पादन हुने खालको धानका जातहरू यही मेलाको मार्फत प्रचार प्रसार होस् भन्ने हेतुले हामी पनि यहाँ सहभागी भएका छौँ।
हजुर, यहाँ मैले सुक्खा सहने जातहरू, धेरै प्रकारका जातहरू देखेँ। यसो जातको बारेमा पनि केही भनिदिनु एक दुईवटा धानको।
हस् त, धन्यवाद यहाँलाई पनि। हामीले पनि यहाँ सुक्खा सहने धानका जातहरू आजको बदलिँदो परिस्थितिमा जलवायु अनुकूलका नयाँ सुक्खा सहने धानका जातहरूमा हामीले 6 किसिमका धानहरू हामीले पहिले नै रिलिज गरिसकेका छौँ, उन्मोचन गरिसकेका छौँ। जसमध्ये सुक्खा 1, 2, 3, 4, 5, 6, यसै गरी बहुगुणी 2 भन्ने छ। यस्ता धानका जातहरू हामीले सुक्खा सहने, खडेरी सहन सक्ने खालका धानका जातहरू छन् र यिनीहरू चाहिँ जहाँ पानी कम रहन्छ, कम पानी पर्छ त्यस्तो ठाउँमा राम्रै यसले उत्पादन दिने गरेको छ। यो एउटा स्मार्ट एग्रिकल्चरको लागि एउटा नयाँ प्रविधि पनि हो।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई। यसै गरी हामीहरू चाहिँ CNRM पाखरीबास धनकुटाको के अरे स्टलमा आएका छौँ। हजुरको नाम?
मेरो नाम प्रज्ञा पोखरेल।
यहाँ के के छ यसो विस्तृत रूपमा जानकारी गराइदिनु।
यहाँ चाहिँ हामीले हाम्रो कलेजको 3D model structure हामीले राखेका छौँ। यहाँ चाहिँ हाम्रो यहाँ गेटबाट सुरु हुन्छ भने हाम्रो जति पनि कलेजको बिल्डिङ्सहरू छ उहाँ जस्ताको तस्तै हामीले त्यस्तै राखेको छौँ। यो चाहिँ हाम्रो थर्ड सेमेस्टरका भाइ बहिनीहरूले बनाउनु भएको यो चाहिँ डेमो हो, डेमो स्ट्रक्चर। अनि हामीले चाहिँ प्लान्ट्सहरू हाम्रो कलेजमै के अरे प्रड्युस गरेर लिएर आएको प्लान्ट्सहरू छ।
अनि यिनीहरू नै भए। अनि हामीसँग चाहिँ एभोकाडो छ अहिले।
एभोकाडो हजुरहरूले आफै उत्पादन गर्नुभएको?
हजुर, हाम्रो आफ्नै कलेजमा पनि छ छनलाई त, भए पनि यो चाहिँ लोकल्ली एभाइलेबल फार्मर्सहरूको चाहिँ हामीले केही हेल्प होला उनीहरूलाई भनेर चाहिँ लिएर आइदिएको।
हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी चाहिँ मत्स्य विज्ञान संकायमा चाहिँ आएका छौँ। यहाँ हेर्दा एकदमै धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू देखिरहेको छु। हजुरको नाम?
इजा ढकाल।
अनि यहाँ चाहिँ के के राख्नु भएको छ, के के गरिराख्नु भएको छ, यस्तो विस्तृत रूपमा जानकारी गराइदिनु।
यहाँ चाहिँ हामीले के भन्छ अरे, एक्जोटिक फिसहरू बेच्नलाई राखेको। यिनीहरू चाहिँ गोल्ड फिस हो। अनि यो चाहिँ रिभर प्रोफाइल देखाएको, कसरी माउन्टेनबाट चाहिँ वाटर उससम्म ओसनसम्म पुग्छ भन्ने हो। अनि यो चाहिँ इन्डिजिनियस फिसहरू, यहीँको रैथाने माछाहरू हो यो चाहिँ। अनि यो चाहिँ एक्वापोनिक सिस्टमको एउटा मोडल हो। यसमा चाहिँ फिस र प्लान्ट दुइटैलाई बेनिफिट हुने कसरी गर्न सकिन्छ भनेर देखाएको। अनि यो माथिको चाहिँ कार्प र टिलापियाको ह्याचरी युनिट हो। यो तल चाहिँ एक्वेरियम बेच्नको लागि, अनि माछा पनि बेच्नकै लागि हो।
यहीँबाट बेच्ने?
अँ, बेच्ने।
अनि यता चाहिँ के भइरहेको छ?
अनि यता चाहिँ गेम खेलाएको हामीले। अब 5 रुपिसको दुईवटा बल आउँछ, जुनमा पऱ्यो त्यो लिएर जान पाउनुहुन्छ।
ए बल?
अँ, उस फिस। अनि यो चाहिँ मराइन वाटरबाट लिएर आएको सेलहरूको त्यही सोकेस गर्नलाई हो। पछाडि चाहिँ जुन हामीले युज गर्छौँ नि गियर माछा मार्नलाई हो, तिनीहरू भयो। यो चाहिँ नेपालको मेजर रिभर्सहरू कता कता छ भनेर देखाएको म्याप।
हस्, धेरै धेरै धन्यवाद छ। हस्। यहाँ चाहिँ आज सबै साना साना नानीहरू चाहिँ यहाँ कृषि मेलामा आउनुभएको छ र सोधौँ है त एउटा नानीलाई। नानु, तिम्रो नाम?
प्रियान्सी ढकाल।
तिमी कुन स्कुलमा पढ्छौ?
ओम शान्ति एकाडेमी।
कति क्लास रे?
3।
अनि आज यो मेलामा चाहिँ तिमीले के के कुरा हेऱ्यौ?
धेरै फुलहरू, रङ्गी बिरङ्गी पुतली।
अनि तिमीलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के हो?
माछा।
माछा? ए, अनि माछा, अनि के के हेऱ्यौ त माछामा? तिमीलाई कुन माछा मन पर्यो सबैभन्दा?
सानो खालको।
सानो खालको? अनि स्टल तिम्रो पनि, तिम्रो बाबाको पनि स्टल छ होइन यता? के छ त्यहाँ?
फरवर्ड नेपाल।
के?
फरवर्ड नेपाल।
ए, अनि तिमीलाई रमाइलो फिल भयो?
भयो।
हस्, हस्, thank you.
आज चाहिँ मेलाको चौथो दिन र मेलाको माहौल कस्तो छ भन्ने चाहिँ हाम्रो असिस्टेन्ट प्रोफेसर विशाल श्रेष्ठ सरसँग बुझौँ। सर, नमस्कार।
नमस्ते।
सर, मेलाको माहौल कस्तो छ त आज?
आज नि राम्रै माहौल छ। आज चाहिँ विशेष गरी यो आमा समूहसँग रिलेटेड दर्शकहरू चाहिँ बढी हुनुहुन्छ। आज हाम्रोमा यो जो कृषिमा इन्भल्भ हुनुहुन्छ आमा समूहहरू, उहाँहरूको क्विज कन्टेस्ट कार्यक्रम पनि हुनुभएको हुनाले चाहिँ आज चाहिँ यो आमा समूह रिलेटेड, कृषिसँग रिलेटेड जति पनि मदरली फिगरहरू हुनुहुन्छ त्यसको उपस्थिति बढी छ। अब हिजोको कुरा गर्दाखेरि चाहिँ हिजो हाम्रो यहाँ अलिक कल्चरल डान्स प्रोग्राम थियो। त्यसो गर्दाखेरि चाहिँ स्कुल कलेजका विद्यार्थीहरूको फ्लो बढी थियो भने आज चाहिँ अलिकति आमा समूह प्लस अरू कृषकहरूको चाहिँ फ्लो बढी छ। ओभरअल हेर्दाखेरि चाहिँ हरेक दिन चाहिँ एउटा एउटा तपाईँको चाहिँ थिम जस्तो हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि सबै प्रकारको मान्छेहरू, सबै प्रकारको एज ग्रुपहरू पनि समेटिएको देखिरहेको छु। जे होस्, ओभरअल आज चौथो दिनमा आउँदाखेरि चाहिँ आजसम्मको उपस्थितिले गर्दाखेरि चाहिँ यो कार्यक्रम सफल भएकै हो कि भन्ने भान भइरहेको छ। हस्।
अनि भोलि चाहिँ अन्तिम दिन कार्यक्रमको सर, भोलिको चाहिँ प्रोग्राममा के के स्केड्युल चाहिँ के छ, छोटो हामीलाई भनिदिनु।
अब भोलि त समापन कार्यक्रम हो होइन। समापन कार्यक्रममा अब हाम्रो यहाँ जति पनि स्टलहरू हुनुहुन्छ, स्टल मध्येबाट हामीले बेस्ट स्टलहरू चाहिँ छानेका छौँ। यो मोनिटरिङ एन्ड इभ्यालुएसन कमिटीले आज हेर्दैछ। त्यो मध्येबाट बेस्ट स्टलको चाहिँ हामीले पुरस्कार वितरण गर्छौँ। त्यसपछि ल्याएर हिजो अस्ति कम्पिटिसनहरू भएका छन्, जसले कम्पिटिसन जित्नु भएको छ उहाँहरूलाई पुरस्कार वितरण गर्छौँ। त्यसपछि यो पोस्टर प्रेजेन्टेसन भइरहेछ, त्यसमा पनि हामीले कम्पिट गरेर जसले जित्नुहुन्छ उहाँहरूलाई पुरस्कार वितरण छ। तर साथसाथै अब समापन भएको हुनाले सम्पूर्ण सहयोगी हातहरूलाई, दातृ निकायहरूलाई भोलि चाहिँ सम्मान गर्ने, उहाँहरूको सहयोगको लागि चाहिँ एक्नोलेज गर्ने र यहाँ जति पनि खटिनु भएको छ समग्र टिमलाई भोलि समापनको दिन चाहिँ सबै आयोजक, अरू साथीहरू, सहयोगी संस्था, इभन तपाईँहरू जसले चाहिँ यति हाम्रो यो कार्यक्रमको आउटरिच बढाइराख्नु भएको छ, सबैजनालाई चाहिँ सम्मान गर्ने, सम्झिने कार्यक्रम हो भोलि चाहिँ।
Thank you sir.
हस्, धन्यवाद।
अहिले चाहिँ म यस कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकायको डिन प्रोफेसर डाक्टर अर्जुन कुमार श्रेष्ठ सरसँग छु। सर नमस्कार।
नमस्ते।
सर, मेलाको आज चौथो दिन, कार्यक्रम कस्तो गइरहेको छ त?
हामीले सोचे अनुसारको जुन हाम्रो कृषि प्रदर्शन तथा कृषक मेला जुन दोस्रो संस्करण छ, कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा सञ्चालनमा रहेको, त्यसमा चाहिँ हामीले सोचे अनुसारै विभिन्न सङ्घ संस्था भन्नाको अर्थ विभिन्न अनुसन्धानमा कार्यरत अनुसन्धानकर्ताहरू, त्यस्तै चाहिँ कृषि प्रसारमा आबद्ध कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र र पालिकामा कार्यरत प्राविधिकहरू र कृषकहरू र त्योभन्दा पनि मैले अहिले देखेको चाहिँ यो विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थी साना साना भाइ बहिनीहरू जसलाई चाहिँ नि भोलि गएर भविष्यको कर्णधार, उहाँहरूलाई कृषि बारेमा सिक्ने, कृषि शिक्षा बारेमा र कृषि प्रविधि बारेमा सिक्ने जुन अवसर चाहिँ नि मिलेको मैले देखिरहेको छु। त्यसैले यो उत्साहजनक रूपमा चाहिँ नि सम्पूर्ण यो हाम्रो समाजको विभिन्न तब्काको चाहिँ नि जनसमुदाय, विशेषतः यङ विद्यार्थीहरूको सहभागिता चाहिँ मैले बढी देखेको छु।
सर, अनि अब कार्यक्रम आज चौथो दिन भइसकेको छ, भोलि अन्तिम दिन। अब हजुरले चाहिँ केही कमी कमजोरी छ, हामीले अब यो गरेको भए अझै राम्रो हुने थियो भन्ने कुनै छ?
स्वाभाविक रूपमा अब यो के भन्दाखेरि अब सिक्दै अगाडि बढ्ने कुरा हो। पहिलो कृषक मेला जुन हामीले 76 सालमा, 2076 सालमा आयोजना गरेका थियौँ, त्यो बेलामा ओन्ली कृषि स्पेसिफिक थियो भने यो पालि चाहिँ हामीले पशु र वनविज्ञानलाई पनि सँगसँगै लिएर जाने कृषि प्रदर्शनीमा भन्ने कार्य गऱ्यौँ र हामीले सोचे अनुसारै चाहिँ नि स्टलहरू जुन हामीले चाहिँ सोचे अनुसारको केही चाहिँ स्पेसली कृषि यान्त्रिकरणको ठुला ठुला यन्त्रहरूको चाहिँ म्यानुफ्याक्चरर र त्यो चाहिँ होलसेलरहरूको चाहिँ सहभागिता अलिक कम भयो भन्ने लागिरहेको छ। त्यसलाई हामीले अर्को जुन हामीले संस्करण, तेस्रो संस्करण छ कृषक मेलाको, त्यसमा चाहिँ हामीले त्यसलाई इन्क्लुड गर्ने चाहिँ कोसिस गर्छौँ।
अनि सर, हामीले अपेक्षा गरे अनुसार दर्शकहरू आउनु भएको कि छैन?
होइन, छ। त्यो त मैले चाहिँ नि हामीले सोचे अनुसारको यो कस्तो भन्दाखेरि यो विश्वविद्यालयले यो अध्ययन अनुसन्धान गर्ने थलो भएको हुनाले यो अरू मेलाहरू जस्तो भन्दा पनि यो चाहिँ अलिकति बढी शैक्षिक खालको मेला हो, यो कृषि प्रदर्शनी हो। त्यसो भएर सोचे अनुसारले यसले किसानलाई, विद्यार्थीलाई, स्पेसल अझ स्कुलका ससाना नानी बालबालिकालाई चाहिँ कृषिप्रति आकर्षण गर्ने, कृषक पेसाप्रति नै आकर्षण गर्ने थलोको रूपमा चाहिँ यो कृषि प्रदर्शनी र कृषक मेला गइरहेको हुनाले म एकदमै खुसी छु, उत्साहित छु र अझ बढी चाहिँ पार्टिसिपेसनको लागि चाहिँ कमिङ जुन संस्करण छ त्यसमा म सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
अनि सर, भोलि हाम्रो अन्तिम दिन, अनि त्यसको भोलिको कार्यक्रम के कस्तो छ र हामीलाई हेरिराख्नु भएको विद्यार्थी किसानहरूलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ, थोरै भन्नु।
हरेक दिन हाम्रो चाहिँ नि यो पहिलो दिन जुन चाहिँ नि हाम्रो अब उद्घाटन समारोह भयो, त्योभन्दा अर्को दिन, दोस्रो दिन, दोस्रो दिनपछि तेस्रो दिन, यसरी हरेक दिन चाहिँ नि जनसहभागिता तपाईँको चाहिँ हेर्ने मानिसहरूको सङ्ख्या चाहिँ बढ्दो छ। त्यही भएर अब भोलि अन्तिम दिन हो। त्यसो भएर म सम्पूर्ण जसले अहिलेसम्म यो कृषि प्रदर्शन र कृषक मेला हेर्नको लागि चाहना हुँदाहुँदै पनि विभिन्न कारणले आउन सकिरहनु भएको छैन, त्यो भोलि चाहिँ नि यो अन्तिम दिन भएको हुनाले यो नछुटाउनुहोस्, यो मौका हो। किनभने विभिन्न तपाईँको चाहिँ नि यो कृषिसँग सम्बन्धित रैथाने खेतीको बारेमा, तपाईँको चाहिँ मोडर्न फार्मिङको बारेमा अनि हाम्रो कृषि संकायको विभिन्न विभागको विद्यार्थीहरूले चाहिँ तयार पार्नुभएको टेक्नोलोजीको बारेमा जान्ने, सुन्ने र सिक्ने यो चाहिँ नि उद्गम के अरे सङ्गम स्थल भएको हुनाले यो अपर्च्युनिटी, यो अवसर चाहिँ नछुटाउनको लागि म सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि चाहिँ नि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, thank you.
अहिले चाहिँ म यस कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपति र यस मेलाको आयोजक समितिको संयोजक प्राध्यापक डाक्टर शारदा थपलिया म्यामसँग छु। म्याम नमस्कार।
नमस्कार।
म्याम, आज मेलाको चौथो दिन, मेला कस्तो गइरहेको छ र हामीले अपेक्षा गरेको दर्शकहरू आउनु भएको छ कि छैन?
हजुर, हामी चौथो दिनसम्म आइपुग्दा विभिन्न गतिविधिहरू, प्रदर्शनका साथसाथै विभिन्न गतिविधिहरू गर्दै आइपुगेका छौँ आज चौथो दिनमा। र यसरी हेर्दाखेरि हामीले 10,000 जति दर्शक उपस्थित हुनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्योभन्दा अझ बढी दर्शकहरूको चाहिँ यहाँ उपस्थिति भएको हुनाले हामी असाध्यै उत्साहित भएका छौँ।
अनि म्याम, जस्तै आजको कार्यक्रम, अझसम्म भइरहेको कार्यक्रम अनि पछि भोलि आउने कार्यक्रमहरूको बारेमा थोरै जानकारी दिनु न।
अनि अहिलेसम्म चाहिँ हामीले अब प्रदर्शनीका अलावा नीतिगत छलफल गऱ्यौँ। त्यसपछि कृषिमा ट्रान्सफर्मेसन कसरी ल्याउने भन्ने विषयमा गऱ्यौँ भने नेपालको रैथाने बाली र कोदो जुन चाहिँ एउटा फ्युचर फुड भनेर पनि भनिन्छ त्यसको विषयमा पनि पेपर प्रेजेन्टेसन गर्ने, छलफल गर्ने काम गऱ्यौँ भने असाध्यै महत्त्वपूर्ण अहिले यो वन्यजन्तुसँग ह्युमनको चाहिँ जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्ट पहिला चाहिँ बफर जोनमा मात्रै देखिन्थ्यो भने अहिले पहाडी क्षेत्र जुन अलिकति मान्छेको बस्ती माइग्रेसनले गर्दाखेरि छोडेर हिँडेको र त्यहाँ चाहिँ वन्यजन्तुहरूको सङ्ख्या बढ्दै गएको र जो जति त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि यो वन्यजन्तुको चाहिँ आक्रमण अथवा त्यसको चाहिँ इन्क्रोचमेन्टको कारणले बालीलाई संरक्षण गर्न असाध्यै गाह्रो परिरहेको यो परिप्रेक्ष्यमा पनि आज चाहिँ छलफल भयो। हाम्रा विद्यार्थीहरूलाई त्यस विषयमा के कस्ता कामहरू भइरहेका छन् र भोलि अनुसन्धान गरेर त्यस्तो न्यूनीकरणमा कसरी लाग्न सकिएला, त्यो नयाँ विचारहरू चाहिँ ल्याउन चाहिँ सकिन्छ कि भन्ने हिसाबले चाहिँ आज त्यो कार्यक्रमको चाहिँ आयोजना भयो। र त्यसको साथसाथै अहिले भर्खरै हामीले चाहिँ आमा समूहहरूलाई क्विज कन्टेस्टको चाहिँ पनि आयोजना गऱ्यौँ। सबै दर्शकहरूले असाध्यै रमाइलो मानेर त्यो चाहिँ कार्यक्रम हेर्नुभयो र जो आमा समूहहरू भाग लिन आउनुभएको थियो उहाँहरूमा कृषिको ज्ञान देखेर हामी पनि छक्क पऱ्यौँ। असाध्यै राम्रो चाहिँ सहभागिता भयो।
अनि म्याम, अब यो 4 दिन आउने बेलासम्म हजुरहरूलाई चाहिँ हाम्रो समितिमा केही कमजोरी भयो कि यो मेलामा कुनै कमजोरी छ र यसलाई कसरी सुधार्न सकिन्छ भन्ने सोचिरहेको थिएँ।
अनि त्यो त भइहाल्छ होइन, एउटा there is always room for improvement होइन। हामीले त्यो त आजको भोलि पनि हामी कसरी अगाडि बढ्ने, हामीले विकास गर्ने भनेकै आजभन्दा भोलि जुनसुकै काम पनि राम्रो गर्दै जाने भन्ने हो। त्यसैले दोस्रो संस्करण हो यो। पहिलो हामीले गरेका थियौँ 2076 सालमा भने 81मा यत्रो बिचमा किन भएन भन्ने प्रश्न उठेको थियो। त्यो चाहिँ कोरोनाको चाहिँ पिरियड भयो, त्यही कारणले हामीले चाहिँ त्यो पज गरेका हौँ। र अहिले आज योचोटि अहिले जसरी हामीले चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ, सबैको यहाँ जो सहभागी हुनुभयो एउटा दर्शकको रूपमा अथवा प्रदर्शकको रूपमा उहाँहरू सबैजना उत्साहित हुनुहुन्छ। र हाम्रो उद्घाटन सत्रमा जति पाहुनाहरू हामीले बोलाएका थियौँ त्यसमा मन्तव्य राख्ने चाहिँ जति हामीलाई सुझावहरू दिनुभएको छ उहाँहरू सबैले राम्रो छ, तर अझ यसलाई चाहिँ अझ परिष्कृत गर्दै जानुपर्छ, किसानलाई अझ बढी टार्गेट गर्ने अथवा वान स्टप सपको जस्तो रूपमा चाहिँ बिउ बिजनदेखि लिएर गएर उहाँहरूलाई चाहिने इनपुटहरू यहीँबाट उपलब्ध हुने, एउटा बालीको सुरुवात हुने, कुनै बालीको सुरुवात हुने समयमा यो कार्यक्रम राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने खालको चाहिँ सुझाव आएको छ। त्यसैले हामीले उहाँहरूले दिनुभएको सुझावलाई मनन गर्दै अर्को वर्ष अझ राम्रो हुने गरी चाहिँ हामी कार्यक्रम लैजान्छौँ भन्ने मलाई लागिरहेको छ।
हस् म्याम, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल, हामीहरू चाहिँ बच्चा बच्चीहरूको अगाडि छौँ। तिमीहरूलाई कस्तो लागिरहेछ मेला? ओके। ल ल, तिमीहरू ठुलो भएर कृषि पढेर काम गरेर आयो भने चाहिँ अनि तिम्रो ब्रोडकास्ट लिन्छु, हुन्छ? ल ल ल, तिमीहरू गएर घरमा एएफई स्टुडियोमा सब्सक्राइब गर्नु है त, सबैजनाले सब्सक्राइब गर्नु।
हाम्रो नि भोट आउनु पर्दैन।
ल ल,
आउनुपर्छ होइन,
आउँछ आउँछ। ल ल ल, आउँछ।
सबैजना
एएफयू स्टुडियो।
सबैजनाले एएफयू स्टुडियोलाई सब्सक्राइब गर्नु।
तिमीहरूलाई चाहिँ यहाँ मेलामा कस्तो भइरहेको छ? रमाइलो। अनि त्यसपछि एएफयू स्टुडियोलाई के गर्नु रे?